प्रत्येक जीव जन्तुमा मातृशक्ति र पितृशक्ति हुन्छ के भनेको माता पनि हुन्छ त्यहाँ, पिता पनि हुन्छ, जसले सृष्टि रचना गर्छ। हामीलाई नजन्माए पनि के छिमेकीको आमा चाहिँ आमा होइन त? आमै हो नि। छिमेकीको आमा पनि आमा हो क्या। हामीलाई छिमेकीको आमाले त जन्माउँदैन, तर पनि आमा त आमा हो नि, हामी आमा भन्छौँ नि त।
स्वागत छ दिपेन्द्रजी।
हस्, धन्यवाद।
आजको हाम्रो प्रश्न रहेको छ, हामी गाईलाई माता भन्छौँ, तर आजकल गाई माता हो भने के गोरु चाहिँ पिता हो जस्ता प्रश्न पनि सुनिन थालेका छन्।
हजुर।
यसमा तपाईँ के भन्नुहुन्छ?
अब गाईलाई माता भनियो होइन?
हजुर।
माता भन्ने शब्द भन्दा पनि हामीले के भन्दाखेरि मातृशक्ति भने हो कि। मातृशक्ति भनेको ऊ जसले सृष्टि गर्छ ऊ मातृशक्ति हो।
हजुर।
होइन, जसबाट सन्तान जन्मिन्छ ऊ मातृशक्ति हो। चाहे त्यो मान्छेको आमा होस्, चाहे पशु प्राणीको भित्रकै आमा होस्, तर त्यो के हो? मातृशक्ति हो भनिन्छ होइन।
हजुर।
त्यसलाई आमा माता भनेर हामीले हाम्रै माता भन्नु परेन कि, तर त्यो मातृशक्ति हो भनेको। अब हुन चाहिँ मातृशक्ति भनेको, तर माता माता भन्ने शब्द बढी प्रयोग भयो। अब सोच्ने हो भने गोरु पनि पितृशक्तिमै पर्छ।
हजुर।
होइन, अब हामीले मानौ नमानौ, मान्ने नमान्ने आफ्नो विषय भयो। प्राकृतिक ढङ्गबाटै हेर्ने भने, प्रकृतिमा हेर्ने भने गोरु पनि पिता नै हो होइन, किनभने उसले बीज दिन्छ, जसको कारण सन्तान पैदा हुन्छ। गाई माता हो भने गोरु पिता नै हो, पितृशक्ति नै हो प्राकृतिक रूपमा हेर्ने भने, हामी चाहे मानौ या नमानौ। तर अब गाईलाई माता भनिएको भएर गोरुलाई पिता नभनिएको भएर चाहिँ यहाँ गाई माता भने गोरु पिता भन्ने प्रश्न उठ्यो होला। तर हुन चाहिँ प्राकृतिक ढङ्गबाट हेऱ्यो भने गाई माता हो, मातृशक्ति हो र गोरु पितृशक्ति हो। प्रकृतिले नै मातृशक्ति र पितृशक्तिको जिम्मेवारी गाई र गोरु दुवैलाई दिएको छ। प्राकृतिक रूपमा हेऱ्यो भने त प्रत्येक जीव जन्तुमा त माता र पिता छन् नि त होइन। अब गोरु पनि पूजा गरिन्छ हाम्रो समाजमा, किन गरिन्छ त होइन? गाई गोरु नै पूजा गरिन्छ नि।
हजुर।
भन्दाखेरि कहीँ न कहीँ पितृशक्ति र मातृशक्तिकै रूपमा पूजा गरेको छ। अब यो विषय होइन कि कतिपयले भैँसीलाई माता भन्ने भन्ने पनि क्वेसन उठाएको हुन्छ होइन। भैँसीलाई माता भन्न मिल्छ? किन नमिल्नु? मातृशक्ति नै हो, भैँसी पनि मातृशक्ति हो। प्रत्येक जीव जन्तुमा मातृशक्ति र पितृशक्ति हुन्छ के भनेको माता पनि हुन्छ त्यहाँ, पिता पनि हुन्छ, जसले सृष्टि रचना गर्छ होइन, सृष्टि पैदा गर्छ, सन्तान त पैदा गर्छ र यो सन्तान यो संसारमा चाहिँ चलिरहेछ यो जीवन होइन। मान्छेमा नारी र पुरुष भयो होला, भाले र पोथी होला जीवजन्तुमा होइन, तर त्यो मातृशक्ति र पितृशक्ति नै हो नि त।
हजुर।
प्रकृतिले त, भगवान्ले त, ईश्वरले त उनीहरूलाई पिताकै जिम्मेवारी दिएको छ, माताकै जिम्मेवारी दिएको छ, हामीले मानौँ या नमानौँ। त्यसैले धर्मले के गर्छ भन्दा धर्मले चाहिँ यो जिम्मेवारी, प्रकृतिले दिएको जिम्मेवारी, ईश्वरले दिएको, प्रत्येक प्राणीलाई दिएको जिम्मेवारीको विषय उठाउँछ। त्यसैले यहाँ गाईलाई मातृशक्ति मानिएको र गोरु पनि पितृशक्ति नै भन्छ। धर्मले चाहिँ त्यसलाई चाहिँ अलग रूपमा भन्दैन होइन। प्रत्येक जीवजन्तुमा मातृशक्ति र पितृशक्ति छन् र प्रकृतिले, ईश्वरले त्यो जिम्मेवारी दिएको छ भनेर चाहिँ स्मरण चाहिँ धर्मले गराएको छ।
हजुर।
अब हामीसँग गाई थियो होइन, गाई थियो, हामी चाहिँ गाई पालन गर्थ्यौँ। पहिला पहिला चाहिँ के भन्थ्यो भने मान्छे गाई पालनलाई प्राथमिकता दिन्थ्यो, त्यो भएर गाईको विषय उठ्यो, गाई गोरुलाई विषय प्राथमिकता दियो। अब यो भन्ने विषय होइन कि के भैँसी पनि हो, भैँसी पनि माता हो भनिरहनु परेन, भन्नेले भन्दा पनि हुन्छ, मातृशक्ति भन्दा हुन्छ, केही फरक पर्दैन। यहाँ हामीले गाई थियो, हामीले गाईलाई माता भन्यौँ, मातृशक्ति भन्यौँ। कसैले भैँसी पालेको छ, भैँसीलाई मातृशक्ति भन्दा पनि गलत हुन्छ होइन, मातृशक्ति नै हो, माताकै क्याटेगोरीमै पर्छ भैँसी पनि, मातृशक्तिकै क्याटेगोरीमा पर्छ होइन। मातृशक्तिकै चाहिँ वर्गभित्र चाहिँ प्रकृतिले, ईश्वरले उसलाई राखेको छ। त्यो भएर चाहे गाई बस्तु के गाईमा होस् चाहे भैँसीमा होस्, प्रत्येक जीव सृष्टिमा जति पनि जीव छन् त्यहाँ माता र पिता छन् र ती माता र पिताले सृष्टि चलाइरहेछन् भन्ने कुरा चाहिँ धर्मले त्यो सम्बोधन गर्छ कि होइन। अब हामीलाई हाम्रो माता नभए पनि होइन, हामीलाई नजन्माए पनि, हामीलाई जन्माउने भन्ने मात्रै त होइन नि त, हामीलाई त एउटा आमाले जन्माउला, त्यो त के छिमेकीको आमा चाहिँ आमा होइन त? आमै हो नि। छिमेकीको आमा पनि आमा हो क्या, हामीलाई छिमेकीको आमाले त जन्माउँदैन, तर पनि आमा त आमा हो नि, हामी आमा भन्छौँ नि त। नत्र भन्नुपर्ने के त, हामीलाई जन्माएको हो र होइन, तर पनि हामी छिमेकीको आमालाई नै आमा भन्छौँ। त यो कुनै गलत कुरा होइन कि प्रत्येक प्राणीभित्र माता र पिता छन् भन्नु यो चाहिँ धर्मले भन्नु यो कुनै गलत कुरा होइन। प्रत्येक प्राणीमा चाहिँ मातृशक्ति र पितृशक्ति हुन्छ, जसले चाहिँ पिताले बीज दिन्छ भन्छ र माताले त्यो बीजलाई चाहिँ गर्भधान गर्ने चाहिँ गर्भ, जोसँग गर्भ छ ऊ माता हो, मातृशक्ति हो। गाईसँग पनि गर्भ छ, भैँसीसँग पनि गर्भ छ। प्रत्येक जीवसँग चाहिँ जीवमा जो पोथी छ उसमा गर्भ हुन्छ र गर्भ हुनेलाई माता भनिन्छ, मातृशक्ति भनिन्छ होइन। त्यो कुरा त प्रत्येक जीवलाई धर्मले अथवा चाहिँ ईश्वरले अथवा चाहिँ प्रकृतिले दिएको जिम्मेवारीलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ कि हामीले रेस्पेक्ट गऱ्यौँ, सम्मान गऱ्यौँ, त्यो भएर गाईलाई माता भन्यौँ। गोरुलाई पनि पिताकै रूपमा चाहिँ पितृशक्तिकै रूपमा मानिन्छ सनातन धर्ममा, त्यो चाहिँ कुनै आश्चर्यको विषय भएन।
जस्तो चाहिँ यिनीहरूको भूमिकालाई चाहिँ
जस्तो प्रकृतिले चाहिँ भाले र पोथी दुइटैले बराबरी जिम्मेवारी दिएको छ भनेपछि, तर हामीले सुन्नमा आउँदा चाहिँ गाईलाई चाहिँ माता भनेर हामी जताततै सुन्छौँ होइन, तर गोरुलाई चाहिँ पिता हो भनेर चाहिँ हजुर त्यो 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 चाहिँ त्यो
हजुर हो बराबरी जिम्मेवारी दिएको छ, पशु प्राणीमा पनि दिएको छ क्या, मान्छेलाई मात्रै छ। त्यो भएर हजुर हो हो पितृशक्ति मानिन्छ भनेको छ शास्त्रमा हेऱ्यो भने भेटिन्छ, शास्त्रमा भेटिन्छ, तर समाजमा चाहिँ गौमाता गौमाता भने अलिक जस्तो चाहिँ अब हामी बसमा सार्वजनिक यातायातमा देख्छौँ त्यहाँ महिला सिट हुन्छ होइन, महिला सिट हुन्छ, तर त्यहाँ पुरुषलाई नबस्नु भने होइन नि त, वरिपरि त पुरुषको छ नि त।
हजुर
त्यो भएर आधुनिक समाजमा के गरिन्छ, महिलालाई प्राथमिकता दिइन्छ। त्यसै गरी धर्मले पनि हाम्रोमा चाहिँ के छ भनेदेखि मातृशक्तिलाई बढी प्राथमिकता दिएको कारण गाई माता गाई माता भन्ने प्रचलन भयो होला होइन। तर यसको मतलब चाहिँ गोरु पिता पितृशक्तिमा पर्दैन भने होइन, गोरु जहाँ चाहिँ गाईलाई माता भन्छ त्यहाँ गोरुलाई पितृशक्तिमै राखिएकै छ। प्रत्येक जीवमा जो भाले छ ऊ पितृशक्तिमा छ, क्याटेगोरीमा पर्छ प्राकृतिक रूपमा भनेदेखि जो चाहिँ पोथी हो उसलाई मातामा नारी केन्द्रित भएको भएर, नारीलाई अलिक विशिष्ट रूपमा लिएको भएर पोथीको विषयमा चाहिँ अलि अगाडि यो चाहिँ भनिएको हो, गाईलाई माता भनिएको होला, तर भालेलाई पनि चाहिँ पितृशक्तिमा पर्छ भन्ने कुरा शास्त्रमा जताततै छ। प्रत्येक जो भाले छ ऊ पितृशक्तिमा चाहिँ पर्छ होइन।
बराबरी भूमिका हुन्छ।
अब हामी चाहिँ के भयो, मानव केन्द्रित भयौँ, मान्छेलाई चाहिँ केन्द्रमा राख्यौँ। मान्छेमा केन्द्रमा राखेपछि हामीलाई मान्छेको आमा मात्र आमा जस्तो हामीलाई लाग्छ, तर प्रकृतिमा त मानव केन्द्रित छैन क्या यो सृष्टि। यो सृष्टि चाहिँ प्राणी केन्द्रित छ। प्राणी भनेको जसमा प्राण छ त्यो केन्द्रित छ क्या मान्छे। हामीले चाहिँ मान्छेलाई सबैभन्दा ठुलो मानेर मान्छेको आमा मात्र आमा, अरूमा आमा माता पिता छैनन् अरू जीवमा भने जस्तो हामी चाहिँ एकरो भएका मात्रै हौँ, हामीले आफूलाई केन्द्रमा राखेका हौँ। तर प्रत्येक प्राणीमा चाहिँ माता र पिता हुन्छ, भाले र पोथी हुन्छ क्या। दुवैको भूमिकाद्वारा प्रकृति सन्तुलनमा छ। माता र पिताको भूमिकाद्वारा सृष्टिमा चाहिँ सन्तुलन हुन्छ, चाहे त्यो जीवजन्तुमा होस् चाहे मान्छेमा होस्। अब हामी चाहिँ के भयौँ भन्दा मानव केन्द्रित भयौँ क्या। त्यही भएर हामी गाईलाई माता भन्नै भन्छौँ, गाईलाई माता भने भन्छौँ, हामीले आफूलाई जन्माएको भनेर होइन, मातृशक्ति भने हो क्या। अब कतिपय भन्नुहुन्छ कि के भैँसीको पनि पूजा गर्ने भन्नुहुन्छ कि, पूजा गर्दा केही समस्या होइन कि, समस्या उसमाथि शोषण गर्नु, हिंसा गर्नु, उसलाई मार्नु हो, उसको हत्या गर्नु, उसको प्राण खानु हो समस्या। समस्या पूजा गर्नु होइन। रेस्पेक्ट गर्नुमा कुनै हिचकिचाउनु पर्ने कुरा छैन। पूजा गर्नमा पनि हिचकिचायो भने गर्वका साथ कसैले हत्या गरिरहेछ, मासु खाइरहेछ, हत्या गर्नुमा उसले गर्व गरिरहेछ, र अब यहाँ पूजा गर्न भैँसी पूजा गर्ने भन्छ। विषय भैँसीको होइन, कुनै पनि प्राणीको हिंसा गर्नु, शोषण गर्नमा चाहिँ हिचकिचाउनु पर्ने हो, प्रेम गर्नु होइन, पूजा गर्नु होइन, सम्मान गर्न हिचकिचाउनु पर्दैन। धर्मले चाहेकै हो कि प्रेम गर, सम्मान गर, पूजा गर हरेक प्राणीको, उसमाथि शोषण नगर, उसमाथि हिंसा नगर। कुनै पनि जीव, यो गाई ऊ होइन, गाईलाई त प्रतीक बनाएको। हिजो हामी गाई पाल्थ्यौँ त गाई पाल्नेहरूले यो गाईलाई प्रतीक बनाए कि जीव संरक्षण, जीव पूजाको चाहिँ प्रचलन सुरु गरे। तर अब यसको मतलब चाहिँ भैँसीलाई लागू हुँदैन यो, अरू या कुनै बाख्राहरूलाई लागू हुँदैन होइन, प्रत्येक जीवलाई लागू हुने विषय हो, व्यापक धारणा हो यो, एउटा गाईमा सीमित धारणा होइन यो कि प्रत्येक जीवलाई उसको ज्यान खानु, उसको प्राण खानु, उसको मासु खानुभन्दा उसको चाहिँ सक्छौ, सकिन्छ दुध खानु सकिन्छ भने सम्भव भएसम्म, सक्दैनौ सम्भव छैन भने उसको मासु चाहिँ नखानु, पूजा गर्नु बरु, सम्मान गर्नु। यो पशुपतिनाथको भूमि हो, त्यसैले यहाँ प्रत्येक पशु प्राणीको चाहिँ इज्जत गर्ने, सम्मान गर्ने संस्कार छ। उसको ज्यान खाने, प्राण खाने, मासु खाने संस्कार होइन, होइन। त्यो गाईलाई प्रतीक बनाएको, गाईलाई प्रतीक बनाइयो होइन, एउटालाई त प्रतीक बनाइन्छ। जस्तो हामी गङ्गालाई, यमुना नदीलाई पूजा गर्छौँ, यसको मतलब प्रत्येक नदीको संरक्षण पूजाको प्रचलन हो नि त। गङ्गालाई, यमुना नदीलाई चाहिँ हामी प्रतीक बनायौँ। त्यस्तै गरी हामीले गाईलाई प्रतीक बनायौँ, तर यसको मतलब यो होइन कि गाईको मात्र मासु नखाने, अरू जीवको मासु खानु भने होइन, अरू जीवको पनि मासु खानु हुँदैन। जस्तो कृष्णले हेऱ्यो भने भगवान् कृष्णले चाहिँ के गर्नुहुन्थ्यो, दुध दही खानुहुन्थ्यो गाईको। अब यसको मतलब यो होइन कि गाईको मात्र मासु खानु भएन, अरू जीवको पनि मासु खानु हुन्न थियो, किनकि जसले गाईको मासु खाँदैन उसले कुनै जीवको पनि मासु खानु हुँदैन भन्ने संस्कार हो होइन। दुध खाने, दही खाने सम्भव भएसम्म प्रत्येक जीवको, त्यो ठिक छ, कमसेकम त्यो ठिक छ। माता मानेर खाने हो, इज्जत गरेर खाने हो, पूजा गरेर खाने हो, लुटेर होइन, उसको ज्यानै लुट्ने होइन, होइन। त्यसकारण यो चाहिँ के हो भन्दा पूजा गर्नु राम्रो कुरा हो। अब भैँसीलाई माता भन्ने, भैँसीलाई पूजा गर्ने भन्दा पूजा गर्नु राम्रो हो, उसको ज्यान खानुभन्दा। अब जस्तो चाहिँ हाम्रो चाहिँ के छ, बाराही भन्छ, माता बाराही भनिन्छ होइन। बराह भने के बँदेलको रूप हो, बराह भने भगवान् विष्णुको अवतार हो, बाराही भने विष्णु पत्नी रूप चाहिँ भयो होइन। त हामीले माता बाराही भन्छौँ भने माता माहिषी भन्न केही समस्या होइन। भैँसी भनेको संस्कृत माहिषी हो, त माता माहिषी भनेर पूजा गर्नु, सम्मान गर्नु कुनै गलत कुरा होइन, यस धर्मले चाहेकै हो। हामी देख्न सक्छौँ कि प्रत्येक देवी देवतासँग केही न केही आफ्नो एउटा एउटा वाहन हुन्छ र त्यो वाहन भन्ने वाहनमा उनीहरूले के गरेका छन्, हरेक देवी देवताले चाहिँ एउटा न एउटा जीवलाई संरक्षण गरेका छन्। प्रत्येक देवी देवताले एउटा न एउटा जीवको संरक्षण गर्छन् कि त्यो जिम्मा लिएका हुन्, वाहन भनेर जिम्मा, वाहन भन्नु भने। त्यस्तै हामीले पनि जिम्मा लिनुपर्छ प्रत्येक जीवलाई। कसैले भैँसी पूजा गर्छ भने ठिक छ, उसले भैँसीको संरक्षण गरोस्, तर भैँसीलाई पूजा गरिसकेपछि होइन, माता मानेर मासु त खाँदैन नि। जसले माता मान्छ उसले ज्यान खाँदैन क्या, उसको प्राण खाँदैन, मासु खाँदैन। उसले भनेको माता मान्छ, पूजा गर्छ। त्यो राम्रो कल्चर हो, पूजा गर्ने कल्चर हो, राम्रो हो नि त। कुनै पनि प्राणीमाथि हिंसा गर्दा चाहिँ हिचकिचाउनु पर्ने हो क्या, रेस्पेक्ट गर्दा पूजा गर्दा हिचकिचाउनु पर्दैन। प्रेम गर्दा कसरी हिचकिचाउनु पर्छ? कुनै पनि प्राणीलाई प्रेम गर्न सकिन्छ। प्रेममा पनि कुनै हिचकिचाउने कुरा छ कि यो जीवलाई प्रेम गर्ने, ऊ जीवलाई प्रेम नगर्ने होइन, सबै जीवलाई प्रेम गर्ने। प्राणी मात्र कि जय भन्छ नि, सबै जीवलाई ईश्वरको रचना सम्झेर, ईश्वरले सृष्टि गरेको सम्झेर सबैलाई प्रेम गर्ने हो। त्यो संस्कार हो, पूजा गर्ने हाम्रो संस्कार हो। प्रत्येक जीवलाई जीव प्राणी मात्र कि जय भनेर प्राणीको पूजा गर्ने हाम्रो संस्कार हो। प्राणीमा यो प्राणी कि ऊ प्राणी भन्ने छैन, सबै सर्व चाहिँ प्राणी मात्र कि जय।
हजुर, धेरै धेरै धन्यवाद छ यहाँलाई समय दिनुभयो।
हस् हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।